संसदको आगामी अधिवेशनबाट बहुमतका आधारमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने धारणा सहितको अभिव्यक्ति सत्तारूढ दलका नेताहरूले दिन थालेका छन्। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिमा रोकिएको विधेयकलाई अघि बढाउने पहल भए पनि त्यसले सार्थकता पाउन सकेको छैन। दलहरूले संक्रमणकालीन न्यायको मुद्दालाई राजनैतिक दाउपेचको विषय बनाएको आरोप लाग्दै गएको छ। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा भने संक्रमणकालीन न्यायको विषयलाई सत्ता र प्रतिपक्षको मामिला बनाउन नहुने बताउँछन्। उनले भने,
यो विषयवस्तुलाई सत्ता प्राप्ति या सत्ता टिकाउने भर्याङ बनाउने काम भयो। यो लामो समयसम्म आयोग बन्यो, आयोगले काम पनि गरिराखेको थियो, तर बीचैमा फेरि ती आयोगहरूलाई विघटन गरेर नयाँ आयोग बनाउन नसक्नु अर्को कमजोरी हो भन्ने मलाई लाग्छ। तेस्रो कुरा चाहिँ यसैलाई आधार बनाएर आफ्नो दोनो सोझ्याउने धन्दा गर्ने काम कारबाही र प्रवृत्ति पनि यसमा जिम्मेवार रह्यो भन्ने मेरो बुझाइ छ। सामान्य विधेयक हो, यो विधेयक पास गर्नका निम्ति सामान्य बहुमत भए पुग्छ, यसका निम्ति दुई तिहाई चाहिने होइन। तर पनि यो विषय शान्ति र संविधानको विषय, राष्ट्रिय सहमतिको विषय भएको हुनाले यस्तो मामलामा दलहरू विभाजित हुन हुँदैन भन्ने मेरो दृष्टिकोण छ।
संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सहमतिको विकल्प छैन। सत्ताको स्वार्थ भन्दा पनि पीडितलाई न्याय दिलाउन प्रतिबद्ध भएर लाग्नुपर्ने स्थिति रहेको द्वन्द्व पीडितको भनाइ छ। द्वन्द्वको मुद्दालाई सत्ता र प्रतिपक्षको सत्ता स्वार्थको जुहारीको खेल बनाउन नहुने उनीहरूको सुझाव छ। विधेयकलाई बहुमत र अल्पमत भन्दा पनि सहमतिका साथ अघि बढाउन सकिए मात्र पीडितले न्याय पाउने स्थिति बन्ने द्वन्द्व पीडित साझा चौतारीका पूर्व अध्यक्ष सुमन अधिकारीले बताए।
पीडितलाई केन्द्रमा नराख्ने, खालि चाहिँ अब दलहरूका आफ्नो स्वार्थ, सत्ता स्वार्थ, के केलाई स्वार्थमा केन्द्रमा राखेपछि त अब सहमति नहुने कुराहरू होला होइन। राष्ट्रिय कानुन संसदको फैसला छ भने पीडितको न्यायलाई केन्द्रमा राखेर छलफल गऱ्यो भने चाहिँ यो सहमति नहुने कुरो त हामी देख्दैनौँ होइन। त्यसले गर्दा चाहिँ त्यो चाहिँ उहाँहरूको सत्ताको स्वार्थको लागि चाहिँ अब संसदले पारित गर्नु पर्यो र यो स्वीकार हुनु पर्यो, समाधान दिनु पर्यो, छिटो हुनु पर्यो। हाम्रो माग चाहिँ त्यही नै हो।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा चारवटा विषयमा बढी विवाद देखिएको छ। मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या लेख्ने कि दोहोरो भिडन्त बाहेक गरिएको हत्या राख्ने, मानवाधिकार उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने तथा द्वन्द्वमा संलग्न बाल सेनालाई परिपूरणमा कसरी समेट्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोक्ने भन्ने विषयमा विवाद छ। यता प्रतिपक्षी एमाले भने गम्भीर मानवाधिकार उल्लङ्घनलाई कसरी अगाडि बढाउनेमा सत्ता पक्ष पनि प्रष्ट हुनुपर्ने बताएको छ। पीडितलाई थप पीडा र पीडकलाई उन्मुक्ति दिने विषय राख्न नहुने कानून न्याय तथा मानवाधिकार समितिका सदस्य एवं एमाले सचेतक महेश बर्तौलाले बताए।
सरकारले उपयुक्त राजनीतिक वातावरण बनाओस्, सरकारले यो मेरो विषय मात्र होइन सिङ्गो देशको विषय भन्ने बनाओस्। हामी प्रतिपक्षले त्यो भनिरहेका छौँ, हाम्रो त्यो आग्रह पनि हो। यसलाई तेरो मेरो पक्ष विपक्ष प्रतिपक्ष सत्तापक्ष नभनिकन सिङ्गो देशको साझा विषय बनाएर अगाडि जाउँ भन्ने कुरा हो। तर सरकार, हामी सबैलाई थाहा छ, संसदमा बहुमतमा रहन्छ। सरकारले अब प्रतिपक्षले मानेनन् भने अब बहुमत अल्पमतको प्रक्रियाबाट पनि अगाडि बढाउँछु भनेर चाहिँ सार्वजनिक रूपमा उहाँहरूले भनिरहनु भएको छ। यदि त्यसै गर्नुभयो भने बहुमत ढङ्गबाट अगाडि नबढाऊ भनेर हामी उहाँहरूको खुट्टा समाएर चाहिँ झुमिँदैनौँ। हामी हाम्रो मान्यता राखेर यो प्रक्रियामा यो मतलब अहिलेको यो टिआरसी विधेयकको विषयमा हाम्रा मान्यताहरू प्रष्ट ढङ्गले राखेर हाम्रा प्रश्नहरू यथावत रहन्छ।
संक्रमणकालीन न्यायलाई अल्झाइराख्नु भनेको संविधानलाई कमजोर बनाउने खेल मात्र भएको कानूनका जानकारको बुझाइ छ। सत्ता स्वार्थको तुरुप बनाउनाले पीडितलाई थप पीडा दिने काम मात्र भएको उनीहरूले टिप्पणी गरेका छन्। सहमतिमा विधेयक पास गराउनु उपयुक्त हुने र क्रूर मानवीय अपराधलाई भने उन्मुक्ति दिन नमिल्ने अधिवक्ता शालिग्राम सापकोटाले बताए।
अघिल्लो कुरा के छ भने सत्ता सौदाबाजीका रूपमा चाहिँ शान्ति प्रक्रियालाई लान खोज्नु यो गलतै कुरा हो। हेर्नुहोस्, किनभने दलहरू जो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्छौँ भनेर एक ठाउँमा उभिएका दलहरूले सत्ता सङ्घर्षको सौदाबाजीका रूपमा यसलाई प्रयोग गर्न हुँदैन। क्रूर र अमानवीय मुद्दाहरू, यो विषयहरूमा भूतलक्षी कानुन बनाएर पनि केही सिम्बोलिक रूपमा चाहिँ अभियोजन गर्नुपर्छ भन्ने कुरामा पनि मेरो सहमति छ।
संक्रमणकालीन न्याय प्रक्रियाको प्रमुख सरोकारवाला पीडित समुदाय भएकाले निष्पक्ष रूपमा यसलाई अघि बढाउनुको विकल्प छैन। त्यसमाथि अदालतको फैसला र अन्तर्राष्ट्रिय कानून अनुसार विधेयकलाई संशोधन गर्ने दायित्वबाट विमुख हुने छुट दलहरूले पाउने अवस्था देखिँदैन। रेडियो कान्तिपुरका लागि तारा ढकाल।